बनाएको। अनि यहाँनिर बडीको घर। हामी चाहिँ फेरि यहाँनिर अर्को बडी आमाको घरमा टिका लाउन जाँदैछौँ। ओ मोटुहरू अघि आइपुगेछ,
सेक्युरिटी गार्ड आइसक्नु भएछ।
निस्किनु पो भयो जस्तो छ त दिदीहरू त। लु जाउँ,
सेक्युरिटी अङ्कल आइसक्नु भएछ ढोका खोल्न।
लु हिँड, लु जाउँ।
उइ आयो कुकुर।
कुकुरले टोक्छ है। लु
माथिबाट ल्याए माथिबाट
लु, हामी चाहिँ यहाँनिर हाम्रो बडी आमा हुनुहुन्छ, बडी आमाको घरमा फेरि टिका थाप्नु आइरहेछौँ है।
हाप्पे।
यहाँनिर यहाँ भिडियो बनाएको बडी आमा।
ल त्यो त को ए आफै बनाएको?
होइन भिडियो, भिडियो मात्रै बनाएको।
ल ल ल ल ल ल ल ल।
भान्जी। अनि यहाँनिर बडीको घर, यसो मेमोरी हुन्छ नि त पछिसम्म।
चोखो छ भने हो त।
हो नि। कान्छा चाहिँ चनमती माथि पुगेर यता तल आयो।
मरिहालिरहेको
यहाँ भान्जी र सेजु।
उ त्यसले डढेर यत्रो ठुलो पर्छ है।
कान्छा बस त्यहाँ दिदीको छेउमा बस, अलि वर आइज बस।
ल अब म टिका लगाइदिइहाल्छु है।
ल कता यता बसौँ बढियामा त कि यतै हुन्छ?
उत्तर पूर्व जता बसे पनि हुन्छ।
हो
अलिकति चामल ल्याउँदा यहाँ साह्रो ढिलो भएछ हौ।
वाउ। पहिला हामीले घरमा कस्तो खेल्थ्यौँ है।
कसको तासु? तिमीहरू यहाँ खेल्न आउँथ्यौ?
ननहरूसँग।
हो, ननीमाहरूसँग भेट नभएको थुप्रो भयो होला भान्जी तिम्रो पनि, होइन?
ननीमा त घर यहीँ आउँदैन हौ, कुनि त के भयो भयो एक्लै घरमा बसिरहेको छ।
ए अब ठुलो भएको नि हौ केटाकेटीहरू।
त्यो कुनामा एक्लै काम गर्छ अरे, एक्लै बस्छ। यहाँ त आउनै आउँदैन। अनि आमा चाहिँ के पो भइगयो भन्छ, फेरि त्यसको साथीहरूसँग त राम्रो बोल्छ अरे।
ल हामीलाई टिका लगाइदिनु आँट्नु भइरहेछ। कान्छा यता आउनु है, टोक्छ नानी आउन।
यो माइलीको होइन त? यो पनि माइलीको हो, प्राप्ति।
माइलीको कान्छी, माइलीको कान्छी।
माइलीको कान्छी त्यही त प्राप्ति।
कुकुरले टोक्छ, यता आउन।
ज्ञानी हुनु, ज्ञानी हुनु र माइती बाउको इज्जत, मामा बाउको इज्जत राखेर धेरै राम्रो पढ्नु,
कान्छा त्यहाँ बस्नु न, सेजु नजाउँ न।
खुल्लै थियो, छोरी त गयो भुइँमा।
ज्ञानी हुनु है। रोग बियाध सबै नाश होस्।
यो बन्द गरेर राख्नुपर्छ नि।
पर्दैन त्यो र त्यो बन्द गर्नु र त्यो त्यति
यसरी तानेको सुई।
के भयो पोख्यो। ल बान्जी यसो उमा फेसबुकमा फ्रेन्ड छैन? ए
पहिला त पुरा साथी हुनुहुन्थ्यो।
पहिला त पुरा साथी हो नि त।
यो अनि एकजना अझै थियो नि ज्योति लुकी,
को हो चाहिँ?
एकजना अझै थियो नि।
सेजु चकचक नगर ल, बस न।
ज्ञानी हुनु, ज्ञानी हुनु, आफ्नो गाउँको इज्जत राखेर माइती बाउको इज्जत राखेर
अब ऊ खोजेको
आमै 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 आमै।
राम्रो पढ्नु।
उसलाई सुन्दैछ नि।
आफ्नो खुट्टामा आफै उभियो भने आजकल त हुन्छ।
सुँग्दैछ।
ज्वाइँहरू रोज्दा पनि राम्रो रोज्नु है। जुन त्यो मन पऱ्यो भन्दैमा त्यो केही नकामकोहरूसँग जानु हुँदैन, दुःख पाइन्छ।
अनि लेखेको छ भने के गर्नु त? भाग्यमा जे लेखेको छ त्यही आउँछ नि।
त्यहाँ बोजूसँग।
त्यो त त्यही नै हो,
जति आफ्नो त कसले नराम्रो रोज्छ नि, सबै त राम्रै रोज्छ नि।
निरोगी हुनु। मुसाङ ए मुसाङको बिउहरू होइन ल, सन्तान फैलाउनु बेसरी, नाक थाम्नु, इज्जत
मुसाङको बिउहरू है। पछि नाक थाम्नु पर्यो
त्यस्तो नचाट्यो न अहिले।
थाम्नु,
जेठा छोरा भएर।
ज्ञानी हुनु, राम्रो पढ्नु।
औ कान्छा टिका लाउनु।
बदमासले यता उता भन्यो भने हुँदैन भन्नुपर्छ है।
औ कान्छाले खान आँट्यो त्यो।
ल बोजूले कति राम्रो आशीर्वाद दिँदै हुनुहुन्छ है।
बदमास साथीहरूले त यता आइज उता।
ल कान्छाको अब
लु कान्छाको पालो।
यता यता
ज्ञानी रहेछ। लु
पापालाई पठाइदिनु पर्छ भिडियो खिचेर, अनि पापाले गुड भन्नुहुन्छ।
ल रागी नानी हुनु ल। कति राम्रो, कस्तो ह्यान्डसम रहेछ अनि सेजको भाइ त। लु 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 बाबा यसो गर, ल यसो गर।
सिधा सिधा हुनु।
लु कति ज्ञानी हौ, कस्तो भनेको मान्दो रहेछ पऱ्यो अनि होइन। लु बोजूले पैसा पनि दिन्छ त कति धेरै अहिले हेर न।
ल ल के खोजेको कान्छाले?
खेल्न खोज्दैछ नि त, होइन? बस्नु।
ल हुन्छ बढियामा।
बुहारी उहिले उहिले युबिन दादाको
ए के निकाल्यो हौ कान्छाले त? युबिन दादाको भनेपछि त पहिल्यै सानोको खेलौना।
उता हङकङबाट ल्याइदिएको।
नमस्ते बोजूलाई है।
ए बाबु ल
कान्छा
कान्छा पैसा चाहिँदैन।
नमस्ते।
राम्रो पढ्नु है जेठा सेज। खोइ हजुर बोजू भनेको पढ्नुपर्छ नि राम्रो ल।
हजुर बोजू भनेको खै हौ? थाक्नु न नि, बोजूले आशीर्वाद दिएको हौ, कस्तो खालको छ भने। लु यो उची लगाइहाल्नु त जमरा चाहिँ।
मलाई ढाड दुख्छ यस्तो।
यहाँनिर कान्छा त यस्तो पो छ त।
फ्याँकिदिन्छ होला अनि असरी मुछाउनु पर्यो होला।
ल लु हामी चाहिँ अब फेरि यहाँनिर आज टिका लाउने कार्यक्रममा चाहिँ हिँड्दैछौँ। यहाँ
सेवारो गर्नु नि लियान र सेज सुन्यौ?
भान्जी र मिम्माहरू, यहाँनिर कोसेली, मैले चाहिँ
तिनैजनाले सेवारो गर्ने बाजे बोजू
फुलको कोसेली पनि लगिदिएको है यो दिदीलाई। ओ यहाँनिर त्यहाँनिर कान्छी रेडी। लु हालौँ है हाम्रो कोसेलीहरू।
यो अन्डा यो प्लास्टिकमा लगाइदिउँ।
ल फेरि आज चाहिँ हामी हाम्रो बडौ ससुरा अनि बडे आमा, बडे आमाको जेठा छोराकोमा जाँदैछौँ। बडे आमाहरू चाहिँ हुनुहुन्न, बाहिरै हुनुहुन्छ। अनि हामी चाहिँ दाजुकोमा टिका लाउन जाँदैछौँ। अनि दुईवटा चाहिँ स्कुटीमा गयो, हामी चाहिँ यहाँनिर सफारीमा। आजको पनि एउटा यसो भ्लग सम्झाउने बिर्सौँ। ल हामी चाहिँ अहिले यहाँ दिदीहरूको घर पनि आइसक्यौँ। अनि केटाकेटीहरू यहाँनिर हल्ला गर्दैछ। ल दिदीहरूको गार्डन चाहिँ यस्तो छ यहाँनिर, एकदम फुलहरू त यस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ दिदीले अहिले त होइन। ओहो यतापट्टि हेरौँ है पहिला, यहाँनिर ठुल्ठुलो गमलामा गरेर ए मैले ल्याइदिएको फुल त रहेछ नि यहाँनिर पनि दिदीलाई एउटा चाहिँ रहेछ है। मोन्स्टेरा प्लान्ट यतासम्म। अनि यहाँनिर कस्तो मजाले यो मनी प्लान्ट पनि लगाउनु भएको रहेछ यता माथिबाट। यहाँनिर यतापट्टि पनि। म चाहिँ दिदीहरूको यहाँनिर बगैँचा फुलबारी चाहिँ भिजिट गराउँदैछु। यहाँ ड्रागन फ्रुटहरू पनि छ। तिमीहरू किन कुदेको त्यसरी? नकुद न। ल हेबिस्कस, सेतो हेबिस्कस रहेछ यहाँनिर। यहाँनिर अर्को कलरको हेबिस्कस।
आफ्नो त टिका लगाएको पनि भिडियो भएनछ, फोटो मात्रै भयो है।
म त फोटो पनि बनाइदिँदैछु।
लु बुहारी मिलन
लु लु बुहारीको पालो अब।
कहाँ त्यहाँ अँध्यारो न अँध्यारो छ है। लु अब को भान्जीको चाँदनी भान्जी
अनि सेज अनि लियान त्यस्तै।
भान्जीलाई पुरा आशीर्वाद मन बनायो अब। धेरै पढ्ने ज्ञानी हुने भान्जीहरू
लु सेज आउनु।
हुँदैन, पहिला पढ्ने खुट्टामा उभिने है।
हो नि।
हाम्रो प्राप्ति भान्जी ज्ञानी नै छ क्यारे होइन?
ल नमस्ते, खुट्टामा ढोक्नुपर्छ हौ भान्जी,
पर्दैन, होइन होइन, हातमा ढोक्दा हुन्छ। यहाँनिर
बिँडो थाम्नु पर्यो नि।
ज्ञानी छ हाम्रो सेज है, होइन छोरा?
खै हात थापेन त हाम्रो नातिले त।
हात थाप न दुई हात सेजो।
यस्तोमा लाउनुपर्छ है ल।
ल लु लगाइहाल त।
यहाँ यहाँ
ढोगी खुट्टामै ढोग्नुपर्छ हौ नानी।
पर्दैन पर्दैन
ए बोजू होइन, ए बोजू त होइन, सुनमा।
ए
कसको
ए ऊ त सेजभन्दा ठुलो भइसक्यो, सेजभन्दा सानो हो हुन चाहिँ।
ज्ञानी हुनु ल। ल नाति, उसले दिनुभएको चाहिँ राख्नु ल,
पैसा नचाहियो अरे कान्छालाई त। ल
पैसा चाहिँदैन, ज्ञानी रहेछ।
उसलाई पैसाको लोभै छैन।
हात थापौँ न त अनि।
हात थाप्नु हो त्यसरी।
ल ज्ञानी हुनु ल। ल मोबाइल धेरै नखेलाउनु ल। यसरी हात थाप्नुपर्छ क्या, एकछिन न पर्ख न, यसो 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 गर न, ढोग त नानी।
एकछिन न नानी, एकछिन बस्नु न। ढोगी ढोगी। अब खुट्टामा ढोग्नु पर्ने नि, यिनीहरूले ढोग्दैन है।
अब भोलि पर्सि
एकछिन।
यता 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 अगाडि हेर्नुपर्छ ल।
बाई फोन।
हो कि
ल मिम्मी यता हेर्नु त, तुम्मा पनि हेर्नु न त, अनि कतो हो।
ल
नमस्ते।
नमस्ते। लु खुट्टामा
यहाँ ढोग्ने, यहाँ
ढोगी ढोगी।
ढोगी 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 ढोगी।
ढोग्ने।
आज त इम्सुको बर्थडे पनि हो है। ह्याप्पी बर्थडे इम्सु भान्जा, ज्ञानी हुनु।
मनमनै दिनु आँटेको है, अब फेरि बाहिर भन्नु आउँदैन, मनमनै त पुरै
ल है हाम्रो माल दिदीलाई भान्जालाई दिदीले टिका लगाइदिँदै हुनुहुन्छ है।
माथि अब स्वेटर छ।
टोपी त मन पराउँदो रहेछ क्या फेरि।
यहाँ नगर टिका हो, टिका कस्तो उकालेर।
ल ल ल ल ल
हाम्रो भान्जाको त बर्थडे पनि रहेछ, दसैँको टिका पनि लाउनु आउनु भएको। लु यो दसैँको है ल, दसैँको
लु है, लु है भान्जा। नमस्ते सेवारो।
यो चाहिँ बर्थडेको, ह्याप्पी बर्थडे।
ल बर्थडेको पनि आयो त हौ, डबल पो आयो त हौ।
बर्थडेको पनि ल ल
आमामामा भान्जा त आज के हो फेरि।
दिदीलाई के के भन्नु मात्रै जानेको रहेछ।
ल ल ल टिकालाई पनि सिद्धियो है अब। ल इम्चु इम्चु के अरे फोटो भिडियो बनाऊँ है भनेको त लास्ट पुगेछ है। ल यहाँनिर खाँदैछ नानी बाबुहरू। इम्सु हिरो भएर कुद्दैछन् है।
भयो।
ल तिनजना भान्जी भान्जा भान्जा तिनजनालाई घर जानु भएको रहेछ। अब एक दिदीलाई छोडिदिइराख्नु पऱ्यो। ल
भयो।
ल अब चाहिँ खाना खानु पर्यो है। सबैले खाइसक्नु भयो। हाम्रो माल दिदी यहाँ खाँदै हुनुहुन्छ। बुहारी यहाँ खाँदै हुनुहुन्छ। हाम्रो छोरा फोटो मात्रै खिच्ने है, भिडियो नबनाउनु भन्छ नि एकमा। अब चाहिँ म पनि खानु पर्यो है अब।
काकीले पनि लु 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 बस्नु।
ल दिदी ल ल।
खतरा खतरा पाकेको छ। यहाँ नुन खोर्सानी ए
टिका फेरि ठोकिनु नि त है।
नुन खोर्सानी ए खानु यहाँ त है।
ल अब म पनि खानु पर्यो है त। टिका लाउनेको आयुष, हाम्रो आयुष मोटु, मोटु भन्दा मनपर्छ कि पर्दैन हौ आयुष?
ज्ञानी हुनु नाति ल, धेरै पढ्नु।
नमस्ते। ढोक गर्ने मुनि भुइँसरी भुइँसरी नगर्ने आयुष। आमै लजायो हौ आयुष।
होइन कसलाई धेरै भएको?
होइन को हो यो फाल्ने फेरि?
कान्छालाई त पैसा चाहिँदैन अरे नि त।
लु हामी चाहिँ सबैजना खाना खाएर यहाँनिर गफ बसिबियालो गफसफ गरेर अब चाहिँ निस्किन आँटेको छौँ।
पैसा के अरे नचाहिने चाहिँ मान्छे यहाँ मात्रै हुनुहुँदो रहेछ है।
अब चाहिँ हामी फेरि दाजु खड्क दाजु भन्छौँ हामी।
उर्लाबारी नगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ हाम्रो दाजु चाहिँ हैन।
आमामामा लु है हामी चाहिँ यहाँ दाजुको घर जाँदैछौँ फेरि। हाम्रो त सानो ग्याङ छैन त हौ। लु लु जाउँ,
ठुलो भन्दा बेसी बुढाबुढी रहेछ।
लु आउनु है आउनु। यहाँ बडाहरूको घर।
त्यो बडाको गाडी ऊ पर बडा पानी गर्दै हुनुहुन्छ यहाँनिर। इम्सुले मामा भन्दै बोलाउँदैछन्। ल हामी चाहिँ यहाँनिर दाजु दिदीको घर अनि हाम्रो मम्मीको, हाम्रो सासु आमाको भान्जा घर चाहिँ आएको छौँ है अहिले चाहिँ।
मेरो त पर्दैन
सहितको सबैजना दिदी।
मेरो त पर्दैन। लडिन्छ है मान्छे।
आमा केटाकेटीले त तिरिमिरी देखाइसक्यो।
लाउछ हामी।
लक्ष्यको अगाडि बढ्न शक्तिहरू प्राप्त होस्।
ए प्रणय, ए आयुष,
सुख शान्ति उन्नति प्रगति सहित विजय दशमी शुभकामना। दुःख कष्ट समस्या सङ्कट
सुवर्ण यस्तो थाहा
दशमीको एकदम मङ्गलमय शुभकामना, उन्नति प्रगति सुस्वास्थ्य दीर्घायु र राष्ट्रमा पहिचान बनाउन सकोस् नभनी ल।
इन्सो यहाँ आउनु यहाँ।
बहिनी बुवादेखि भाइ।
साइनोमा को ठुलो हो?
साइनोमा त सेज ठुलो, सेज ठुलो होला
भान्जी त भइहाल्यो,
प्राप्ति।
होइन, प्राप्ति भान्जी अनि सेज।
प्राप्ति त भइहाल्यो।
प्राप्ति बहिनी फर्स्टमा चाहिँ प्राप्ति दिदी नै पर्यो, अनि शेष, अनि अर्को
ल
ल दाजुबाट चाहिँ
भाइको नाम के पो? कान्छाको नाम त
टिका ग्रहण हुँदैछ है।
कान्छाको के हो तिम्रो नाम? सेप।
सेब
गोल म दिन्छु।
नगर नगर पर्छ
त्यहाँ माथि ठुलो हुँदैन।
नातिलाई चिरेर अगाडि बढ्नु सक्ने सामर्थ्य प्राप्त होस्। ल साहसहरू पैदा होस्। ल नमस्ते। ल शुभकामना, एकदम ज्ञानी हुनु, राम्रो पढ्नु है,
खेल्नु गएको होला। ए खेल्नु गएको। के भयो? के खेल्ने छ त?
राम्रो पढ्नु, ज्ञानी हुनु है। ल
बडाले आशीर्वाद दिनुभएको है कान्छालाई। हस् ल नमस्ते गरिहाल्नु न।
ल नमस्ते।
आयुष कसरी लडेको हौ? ल हामी चाहिँ केही नखाने भन्दा भन्दै यहाँ नानीहरूलाई दिदीहरूले ल्याइदिनु भएको खाँदै हुनुहुन्छ है। केटाकेटीले तिरिमिरी झ्याइ देखाइसक्यो। एकछिन छोडिदेऊ सेजु, छोडिदेऊ क्या, अब यिनीहरू छोड्ने त हो किन र? हामी कसको घरमा आएको अरे सेज भन त लु। गुड, कान्छाले बुझ्यो, बडाको घर आएको है। है यहाँ इन्जोय गर्दै हुनुहुन्छ है हाम्रो।
धेरै भयो।
लु
छालै खानु।
कागतीको अचार चाहिँ साह्रै मजाको बनाउनु भएको रहेछ दिदी, कागतीको अचार चाहिँ हो।
भन नि तिमीलाई यसो उयो के अरे मुख उयो हुँदाखेरि यसो फ्रेस हुन्छ भनेर।
के अरे उहाँ परको कति धेरै फलेको त्यो बोटमा तपाईँहरूको?
कागती छ
आमामामा
यो के अरे पहाडकै कागती
के अरे अँ पाहाडकै कागती रहेछ नि, लोकल
अँ लोकल मसँग घुमाइदिनु
हो।
होइन पस्छु भाउजू। यहाँ यो के
फेरि खानु पायो, फेरि खानु के छुँदा
होइन हामीले यहीँ खायौँ दिदी अलिअलि अलिअलि एकै ठाउँ। केटाकेटी त के उनीहरूलाई बाज्नु चल्नु जिस्किनुमै बिजी छन्।
यही त नि रमाइलो रमाइलो, यही त रमाइलो। केटाकेटीको अनि के अरे लाइफ कति छ रमाइलो अनि।
अँ हो। र हामी चाहिँ दसैँ चाहिँ अब हाम्रो चाहिँ सकेको है, दसैँ मानेर पनि फर्किँदैछौँ। पानी पनि अलिअलि छिट्याउँदैछ। किन नानी मेरो सल फेरि तिमीलाई चाहिँ। अनि दुईवटा ग्रुप चाहिँ फर्किसक्यो स्कुटीमा। अब मेरो चुनरी यसो गर्दैछ यिनीहरूले। आमा आमा आमा, बर्थडे बोय कुद्दैछन् है, बर्थडे बोय कुद्दैछन्। आयुष गाडी आयो।
नछोड है भाइलाई। भाइले म पछाडि।
आजलाई चाहिँ मेरो भिडियो यिनीहरू इन्ड गर्नु पर्यो है त। ल बाई बाई।